दर्शकबिन, यति बेला हामी यो बञ्चरे डाँडामा छौँ। बञ्चरे डाँडा त्यही ठाउँ हो जहाँ चाहिँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न 23वटा स्थानीय तहको यहाँ फोहोर व्यवस्थापन हुने गर्छ। यति बेला तपाईँले यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ फोहोरै फोहोरको उरुङ लागेको छ। यहाँ फोहोर लिएर काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानीय तहबाट करिब 200देखि 250सम्म डेली यहाँ गाडी आउने गर्छन्। ती गाडीहरू यहाँ आएर फोहोर फाल्छन्। त्यसपछि यहाँ सँगै अर्को गाडी हुन्छ, यसका भित्र मेसिनहरू लगायत हुन्छन्, तिनीहरूले त्यसलाई यो खाली ठाउँमा पुर्ने काम गर्छ, फोहोरलाई व्यवस्थापन गर्ने गर्छ। सँगै यो गाडीले ल्याएर यहाँ फोहोर फाल्छ, त्यसपछि यहाँका स्थानीयहरू आएर यो फोहोरको वर्गीकरण पनि गर्न सहयोग गर्नुहुन्छ। उहाँहरूले यो कुहिने फोहोर, विशेषतः यो होटल तथा घरबाट निस्किने यो जुन खानेकुराहरूको फोहोर हुन्छ त्यो छान्नुहुन्छ अनि लगेर नजिकै उहाँहरूले बङ्गुर पालन पनि गर्नुभएको छ। प्रत्येक घरवासीले यहाँ बङ्गुर पालन गर्नुभएको छ, बङ्गुरलाई लगेर चारो दिनुहुन्छ। त्यति मात्र होइन, यहाँनिर जुन प्लास्टिक लगायत विभिन्न सरसामान जुन युजमा आउँछन् अथवा जुन जसलाई रिसाइकल गर्न मिल्छ, ती रिसाइकल गर्ने सामानहरू पनि यो छान्नका लागि यहाँ आउनुहुन्छ। पृष्ठभूमिमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले प्लास्टिक छानिरहनु भएको छ। यतापट्टि अर्कापट्टि बुङ्गुरलाई चारो छानिरहनु भएको छ। यो ठुलो स्पेस छ, तपाईँले यो देख्न पनि सक्नुहुन्छ, देखाइ पनि रहेका छौँ हामीले। एकदमै ठुलो स्पेस छ। यहाँ फोहोरले तलदेखि फोहोर फालिएको फोहोरहरूलाई त्यसलाई माटाले पुरिन्छ। दिनभरि फालिएको फोहोरलाई बेलुका पह पारिपट्टि यो डाँडो कटान गरिन्छ। यो जुन सामुदायिक वन हो, यो सामुदायिक वनको माटो यहाँ काटेर त्यो फोहोरलाई पुर्ने काम गरिन्छ, जसको चाहिँ विरोध स्थानीयले पनि गरेका थिए। सहरी तथा भौतिक विकास मन्त्री हुनुहुन्थ्यो, उहाँ यहाँ आइपुग्दा यहाँको स्थानीयको कुरा सुन्न यहाँ आउँदा पनि उहाँहरूले यो विषयमा पनि विरोध गर्नुभएको थियो, विरोध जनाउनु भएको थियो। जुन पारिपट्टि जुन डाँडा काटिएको छ त्यो डाँडा नाङ्गो भएका छन्, देख्न सक्छौँ। त्यसै गरी अर्कोपट्टि यहाँ लिचडहरूको व्यवस्थापन गर्नलाई एउटा ट्याङ्कहरू जुन बनाइएको छ, त्यो ट्याङ्कहरू यहाँबाट यो फोहोरको जुन लिचड बगेर जान्छ त्यो ट्याङ्कमा जम्मा हुन्छ। त्यो ट्याङ्कमा जम्मा भएको लिचडलाई फेरि त्यहाँबाट छानेर त्यसलाई पुनः पम्प गरेर फेरि यो भए ठाउँमा ल्याइन्छ, यो जुन चाहिँ यो फोहोर भए ठाउँमा ल्याइन्छ, जसले चाहिँ त्यो लिचडले यहाँ ल्याइएको फोहोरहरू, कुहिने फोहोरहरूलाई कुहाउनका लागि मद्दत गर्छ। दृश्यमा यति बेला तपाईँ हामीले देख्न सक्छौँ, त्यति बेला गाडीहरू यहाँ फोहोर व्यवस्थापन गर्न आइरहेका छन्। यो ठुलो यो स्पेस छ, यहाँ थुप्रै कर्मचारी खटिएका छन्, स्थानीयले पनि आएर यहाँ मद्दत गर्ने गर्छन्। फोहोर वर्गीकरण अथवा फोहोर छान्नलाई उनीहरू पनि बिहानैदेखि तल्लीन हुने गर्छन्। यो दृश्य बञ्चरे डाँडा हो। यति बेला हामी यो बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा छौँ। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ जुन काठमाडौँ लगायत विभिन्न स्थानीय तहबाट सङ्कलन गरेर ल्याइएका यी फोहोर लिएर आएका ट्रिफरहरू यहाँ आइरहेका छन्। यहाँ फोहोर फाल्नका लागि यो ल्यान्डफिल साइटमा आइरहेका छन्। उनीहरूले यहाँ फोहोर फालिरहेका छन्। सँगै एउटा गाडी देख्छौँ हामीले पृष्ठभूमिमा छ। यसले यहाँ यो टिफरहरूले जुन खनाएका फोहोर छन् ती फोहोरलाई व्यवस्थापन गर्न अथवा यो खाली ठाउँमा लगेर पुर्ने ठाउँ यो गाडीले गरिरहेको छ भने सँगै यतापट्टि देख्न सक्छौँ धेरैजना यहाँका स्थानीय हुनुहुन्छ, कोही कोही यहाँका यो फोहोर व्यवस्थापन कर्मचारी पनि हुनुहुन्छ। उहाँहरूले यहाँ कुहिने र नकुहिने फोहोरहरू यहाँ केही हदसम्म व्यवस्थापन गर्नलाई लागिरहनु भएको छ। हामी तपाईँलाई जानकारी गराउँ, यही बञ्चरे डाँडामा जुन यो फोहोर फालिन्छ, यहाँ फोहोर फालेर चाहिँ यो फोहोर फालिएको फोहोर छानेर यहाँ लगेर यहाँबाट यो जुन चारो हुन्छ, यहाँ खानेकुराहरू जुन यो फोहोर भनेर फालिएका हुन्छन् तिनलाई लगेर विभिन्न बङ्गुर सुँगुरहरू पनि यस वरिपरिका स्थानीयहरूले पालेका छन्। त्यसैका लागि पनि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ दाईहरूले यो फोहोरको यो सामानहरू छानिरहनु भएको छ। यो चारो बुङ्गुरलाई चारो हुन्छ यी सामानहरू, जसले चाहिँ उहाँहरू यहाँ फोहोर फालेदेखि नै आएर यहाँ छानिरहनु भएको छ। के छ फोहोर छान्न बिहानदेखि नै लागिरहनु भएको छ?
भर्खर आउँदैछ हजुर।
अनि के छ यो फोहोर छान्न दिल्ली आइछ कि के हो?
कहिले कहिले आउने हजुर?
कहिले कहिले आउँछ?
हजुर,
अनि के यो फोहोर लगाएर के गर्ने?
बुङ्ग्रो खुवाउने हजुर।
बुङ्गुरलाई खुवाउने?
यो राम्रो भात आउनु भयो भने यस्तो मेरो तिस्रो जति छ होला।
कतिवटा बुङ्गुर पाल्नु भएको छ दाइ?
यस्तो यस्तो भात आउँछ, राम्रो राम्रो यस्तो आयो भने दिने खुवाउनु।
ओहो है, यो होटलबाट आएको भातहरू तपाईँहरू छानेर लगेर खुवाउनुहुन्छ।
हजुर,
अनि यो फोहोर छान्दाखेरि कहिले काहीँ हात खुट्टा काट्ने ओर्ने गर्दैन?
अब त्यो त जोगाउनुपर्छ आफूले।
कति वर्ष भयो दाइ यसरी गर्नुभएको हजुरहरूले?
मैले एक वर्ष भयो हजुर।
भर्खर एक वर्ष मात्रै भयो। अनि यो फोहोर नआउँदाखेरि त समस्या परेको थियो होला नि।
होइन, पालेको छैन पालि त।
जस्तो यो फोहोर नआउँदा के चारो खुवाउने?
के हजुर, यो अब फोहोरको भरले पहिले होटलको भरले पालेको थिएँ अलिअलि, अहिले त यो फोहोरको भरमा त पैसा दिनु पर्दैन, त्यस्तै आउँछ।
टिप्न सक्यो, टिप्न नसके
भनेपछि यो फोहोरको यो खानाहरू आएन भने त चारो किन्नु पर्ला नि
किन्छ, किन्छ, किनेर ल्यायो अस्ति नै, किनेर खुवायो।
है? यो फोहोर आउँदाखेरि चाहिँ किन्नु पर्दैन।
हजुर, आनन्द ढुक्कै छ।
ए दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरैजना यहाँका स्थानीय हुनुहुन्छ जसले चाहिँ यो बञ्चरे डाँडामा आएको जुन फोहोर हुन्छ त्यहाँबाट आएका विभिन्न होटलहरूबाट आएका खानेकुराहरू लगेर छानेर चारो सुँगुर बङ्गुर पाल्नु भएको छ। त्यसलाई चारो छान्नुहुन्छ, चारो बिहानमै आएर यहाँ चारो लगेर छान्नुहुन्छ। उहाँहरूले बताएअनुसार यो फोहोर जुन 5 दिनसम्म फोहोर यो बञ्चरे डाँडामा फोहोर ल्याइएन, त्यसले गर्दा चाहिँ हामीलाई समस्या भइसकेको थियो। हामीले बङ्गुरलाई चारो किनेर खुवाउनु पर्ने अवस्था थियो र यो फोहोर आएपछि भने केही राहत भएको छ भनेर उहाँहरू फोहोर आउन पाउँदा नपाउँदै देख्न सक्नुहुन्छ। उहाँहरू सबैजना यहाँ स्थानीय नै हुनुहुन्छ, सबैजना स्थानीय हुनुहुन्छ। सबैजनाले यहाँ आएर फोहोर व्यवस्थापन गर्नलाई, फोहोर छान्नलाई काम गरिरहनु भएको छ। यहाँबाट लगेर सुँगुर पाल्नलाई यहाँबाट उहाँले चारो छानिरहनु भएको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो गाडीले फोहोर फाल्ने बित्तिकै यहाँ फोहोर छान्ने कर्मचारीहरू, यहाँका स्थानीयहरू एकदमै एकजुट भएर यो फोहोरलाई व्यवस्थापन गर्न यहाँ प्रयोगमा आउने सामानहरू छान्नका लागि उहाँहरू तन्निनुहुन्छ। कसैले यो प्रयोगमा आउन सक्ने अथवा रिसाइकल गर्न सक्ने फोहोर छान्नुहुन्छ भने कसैले कुहिने फोहोर छान्नुहुन्छ, कसैले नकुहिने प्लास्टिक लगायत यी प्रयोगमा नआउने सामानहरू छान्नुहुन्छ भने एकदमै यहाँ यो फोहोर आउने बित्तिकै एकदमै यहाँ कुदाकुद हुने गर्छ। यहाँ थुप्रै कर्मचारीहरू खटिएका छन् यो फोहोर व्यवस्थापनका लागि। दर्शकबिन यो दृश्य ल्यान्डफिल साइटको हो। यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ एउटा ट्रिफर, जुन हामीले काठमाडौँमा युज गरेको फोहोर हुन्छ अथवा जुन फालिएको फोहोर हुन्छ त्यो फोहोर लिएर यति बेला यो ल्यान्डफिल साइटमा आइरहेको छ। यति बेला यहाँ यो ल्यान्डफिल साइटमा को यो बाटो पनि एकदमै हिलाम्मे छ, जसका कारणले चाहिँ ल्यान्डफिल साइटसम्म आउनको लागि पनि यो ट्रिफर अथवा यी चालकहरूलाई एकदमै हम्मे हम्मे पर्ने गर्छ। दृश्यमा पनि तपाईँले देखिरहनु भएको छ यो गाडी जुन यो हिलोमा भाँसिएको छ, राम्रो व्यवस्थापन नहुँदा, सडकको राम्रो व्यवस्थापन नहुँदाखेरि यो गाडीहरूलाई पनि यो ल्यान्डफिल साइटसम्म आउनको लागि पनि समस्या पर्छ। बाटो पनि धेरै बाटो पनि उता जुन यो ल्यान्डफिल साइट बञ्चरे डाँडा अथवा सिसडोलसम्म आउने बाटो पनि जुन बिग्रिएको छ त्यसले गर्दाखेरि पनि चालकहरूलाई पनि एकदमै सकस हुने गर्छ। यसैको विरोध गरेर यहाँ नागरिकहरूले 5 दिनसम्म विरोध जनाएका थिए। यद्यपि सहरी भौतिक र ऊर्जा मन्त्री कुलमान घिसिङ यहाँ यो ल्यान्डफिल साइटमा आउनुभएको थियो। त्यसपछि भने यो फोहोर खुलेको छ। यद्यपि एकदमै यहाँ देख्न सकिन्छ गाडीहरू। दाइ के छ यो बाटोहरू, जुन सिस्टोल आउने बाटो कतिको सकसपूर्ण छ
सकस छ नि सर, हेर्नु न यहाँ यस्तो छ हालत, सब बिजोग छ यहाँदेखि होइन, तिनबिले झरेदेखिबाट हामीलाई चाहिँ सकसै छ। यस्तो बाटोमा हिलो सिलो हुने कारणले गाडी हाम्रो भनेको ठाउँ नरोकिन पनि सक्छ होइन, ठुलो गाडी चलाउनेहरू भएपछि। अनि बाटो त हामीलाई वहीँदेखि नै सकसै छ कि, त्यही हो।
है? जस्तो कि तपाईँहरू यहाँ दैनिक रूपमा आउनुहुन्छ, यहाँ व्यवस्थापन गर्न कति गाडीहरू फसेको देख्यौँ हामीले। ए यो बञ्चरे डाँडा ल्यान्डफिल साइडमा पनि व्यवस्थापन राम्रो भएको पाएनौँ, के हो यो
छैन सर, म त यो मेरो घरै यहीँ हो होइन, अब पहिल्यैदेखिबाट सानै बेलादेखि देखेको, सानै मैले जाने उमेरदेखि यहाँ बिजोगै छ।
है?
सिस्टोल पनि योभन्दा झन् बिर्कालै बिजोगै थियो। अब अहिले पनि देखिहाल्नु भएको छ, सबै गाडीहरू त्यसरी ठेल्न परिरहेछ। हाम्रो गाडीहरू हामी आफै ज्यान धरामा राखेर काम गर्नु परिरहेछ।
जस्तो कि फोहोर पनि फालिन्छ यहाँनिर होइन, बञ्चरे डाँडाका स्थानीयहरूले चाहिँ विरोध गरिरहेका छन्। तपाईँहरूले यहाँ गाडी चलाउनुहुन्छ, केही हदमा त रोजगारी पनि पाउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ हजुरहरूले?
हजुर, अब रोजगारी भनेको कुरो त अब एक घर एक रोजगार पहिला पनि भनेकै हो। फोहोर फाल्ने बेला पहिला माला साला लाउने बेला नि एक घर एक रोजगार त पहिला भनेकै हो, हस्पिटल दिन्छु भनेर सबै भनेको। अहिलेसम्म केही कार्यान्वयन भएको छैन। हामी पनि प्राइभेट सेक्टरमा जाइरहेको 8-10 वर्षै भयो होइन, भएको कारणले गर्दा यहाँ केही उपलब्धि छैन। यहाँ फोहोर फाले बापत हामीले पाएको भन्ने केही पनि छैन।
पैसा पाइन्छ त्योभन्दा केही छैन।
त्यही हो, तलब हो, त्यही पनि हामी प्राइभेटको मान्छे हो, प्राइभेटको गाडी हो हाम्रो चाहिँ, त्योभन्दा विकल्प यहाँ अरू केही छैन।
देख्न सकिन्छ यो सडक अथवा यो यहाँको पूर्वाधार कति कमसल अथवा कति अव्यवस्थित बनाइएको छ भन्ने एउटा दृश्य हो। यो बञ्चरे डाँडा र बञ्चरे डाँडा आउने बाटो र यो बञ्चरे डाँडा स्वयंमा पनि एकदमै सडकको व्यवस्था एकदमै फितलो छ, जसका कारणले गर्दा चाहिँ सामान लिएर आएका गाडीहरू फस्छन्, सामान लिएर आएका गाडीहरूलाई एकदमै समस्या हुने गरेको छ। भर्खर मात्र देख्न सक्यौँ एउटा गाडीले अर्को गाडीलाई यहाँ धकेलेर अगाडि ल्याएको छ।